झारादा सेवानि, आज फेरि पनि हजुर समक्षमा म राई भाषा ट्युटोरियलको 18औँ लेसन लिएर उपस्थित छु है। र हजुरहरूलाई यो अघिबाटै बार बार है मैले आह्वान, तपाईंहरूलाई अनुरोध गरिरहेको छु कि तपाईंहरूले आफ्नो मित्रगणहरूमा यो राई भाषा ट्युटोरियल भिडियोलाई तपाईंहरूले सेयर गरिदिनुहोस् भनेर। अनि तपाईंहरूले गरि पनि रहनु भएको छ, लाइक, कमेन्ट, सेयर गरिरहनु भएको छ। जुन तपाईंहरूको लाइक, कमेन्ट, सेयरले नै मलाई यसरी निरन्तर रूपमा हप्तैपिच्छे है राई भाषा ट्युटोरियलको भिडियो प्रस्तुत गर्नमा म सक्षम बनेको छु। र हजुरहरूलाई अब म सिधै सोझै लान चाहन्छु आजको यो राई भाषा ट्युटोरियलको 18औँ भागमा है, 18औँ लेसन पाठमा। काङमासिन, अनुशासन। छाक्को काङमासिन, कठोर अनुशासन। याङलुलो काङमासिन, फ्यातुलो अनुशासन। ओ तायाखिम ओ काङमासिन नुलो याआङ। यो विद्यालयको अनुशासन राम्रो छ। तायाखिम ओ झारा तायाछाची काङमासिन्दा मयुङ। विद्यालयको सबै विद्यार्थीहरू अनुशासनमा बस्छन्। आनकानका झारा आ काङमासिन्दा युङसी चिन्मा दोत। हामीहरू सबैले अनुशासनमा बस्न सिक्नुपर्छ। नङछित अथवा मिनअत भनेको अपमान। देङसुमिन पश्चाताप अथवा अफसोस। सायानुनत स्वागत अथवा अभिवादन पनि हुन्छ है। आनकानका आ साङछाङ नङछित मिनअत मुमा नुनिन। हामीहरूले कसैलाई पनि अपमान गर्नु हुँदैन। मना आ अत्मो मुवालो देङसुमिन मुमा दोत। मानिसले अनुचित कार्य गर्यो भने पश्चाताप गर्नुपर्छ। खिम्दा काबान तावाङची सायानुनोत मुमा दोत। घरमा आउने पाहुनालाई स्वागत गर्नुपर्छ अथवा स्वागत सम्मान गर्नुपर्छ। यहाँ तावाङची भएको छ। तावाङची भनेको पाहुनाहरू, यहाँ पाहुनालाई मात्रै भएको छ। घरमा आउने पाहुनाहरूलाई स्वागत सम्मान गर्नुपर्छ। र हजुरहरूले यो 18औँ लेसन पनि तपाईंहरूले पठन गर्नुभएपछि केही न केही अवश्य तपाईंहरूले जान्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने म विश्वस्त छु। र यति भन्दै म आज यो हजुर समक्षबाट यो राई भाषा ट्युटोरियलको 18औँ लेसनबाट म बिदा लिन चाहन्छु। बडे बडे आलाङ्ने।